उँधौली र उभौली मान्ने क्रममा अहिले हामी अब आज वसन्त पञ्चमी आजबाट सबै कुराहरू धरतीमा सबै कुरा नयाँ नयाँ उम्रिनुपर्छ अरे कि नयाँ नयाँ चिजहरू आउनुपर्छ। पानी पनि अब शीततिर जान्छ अनि माछा पनि आजको दिनदेखि उँभै उकालो लाग्छ, आजदेखि उँभै उकालो लाग्छ। र साउने सङ्क्रान्तिबाट हामी चाहिँ नि उँधौलीमा हामी यसरी यता नाच्नु गाउनु बजाउनु यो पुसमा गाउने कुरा आउने कुरामा यसलाई वसन्त पञ्चमी भनेर ल्यायो। र वसन्त पञ्चमी हामीले यो सरस्वतीलाई किन मान्यो त भन्दा संसारको सबै धर्मले सरस्वतीलाई मान्छ, तर आफ्नो आफ्नो नामले मान्छ। ग्रिकहरूले चाहिँ नि म्युज भनेर उनीहरूले सातवटा कन्याबाट पृथ्वीमा चाहिँ नि धर्म संस्कारहरू बनाए। त्यसरी उनीहरूले 7 बार 7 कन्या उनीहरूले भन्छ, त्यसलाई ग्रिक म्युज भन्छ। यो ग्रिक म्युज हुन्छ जुन समय यो आज 7000 वर्ष अगाडि यो रोममा उनीहरूले 7वटा कन्यालाई पूजा गर्थे। हामी यतातिर चाहिँ नि हामी हिन्दूहरूले चाहिँ नि सरस्वती भनेर हामीले मानेको छौँ। चिनमा जाँदाखेरि उनीहरूले बङ्सु भन्छ। चिनमा उनले के भन्छ भने चिनको मान्छेहरूले 46 सालमा चिनमा जाँदाखेरि तिमीले भगवान् छैन भन्छ, तर किन यो मानेको त भन्दाखेरि उनले के भने बङ्सु भन्ने चाहिँ नि एउटा मान्छे थियो जसले हामीलाई हाँस्न बोल्न सिकायो, त्यसो भएर उसलाई चाहिँ नि मानेको, गड भनेर होइन बङ्सु भनेर। त्यस्तै जस्तै चाहिँ के भयो त भन्दा अब ग्रिक अर्थोडोक्स पछिबाट चाहिँ के भयो त भन्दा यतातिर चाहिँ नि पेट्रन सेन्ट जेरम भन्ने एउटा अङ्ग्रेजी छोरी मान्छेले चाहिँ नि पेट्रन सेन्ट जेरम भनेर एउटा चाहिँ नि उसले कविता लेख्यो। त्यही कविता वाचन गरेपछि सबैलाई चाहिँ यो भाषा आयो भनेर पेट्रन सेन्ट जेरम भनेर मान्छ। भने हामीले यता यसरी मान्दै गर्दाखेरि उनीहरूको चाहिँ नि अब अहिले अल्लाहको चाहिँ नि उनीहरूको पातमा चराले लेख्यो भन्छ, चराले चाहिँ नि पातमा लेखिदियो अरे उनीहरूको भाषा। अनि त्यो भाषा हुँदै गर्दाखेरि जे होस् संसारमा सरस्वतीको प्रेम र सरस्वती हामीले यसरी मान्छौँ। र सरस्वती नाच्ने गाउने धन सुख शान्तिको लागि अब अहिले सबैलाई चाहिँ नि मेरो विचारमा यो नयाँ वर्षको हामीले शुभकामना दिन्छौँ। तर आजबाट नयाँ वर्ष लाग्यो, त्यसले गर्दाखेरि वसन्त पञ्चमी र आजको दिनमा चाहिँ नि सकेसम्म मान्छेले चाहिँ नि पैसा चाहिँ नि एक आपस्तमा लिनु दिनु गर्नु कि आज लक्ष्मीको दान हो आज। त्यो लक्ष्मीको चाहिँ बारेमा यो सरस्वतीको उसमा चाहिँ नि केही लिन दिनुहरू पनि गर्दैन। जिजु बाजेले पनि पहिला चाहिँ त्यस्तै गर्थ्यो। र आज यो लमजुङ समाजमा यो नाचघाटको आइसकेपछि किनभने यो नागेश्वरीको वाद्यवादन हो, यो तिनै लोकमा चल्छ, यक्ष गन्धर्व तिनै लोकमा चल्छ। त्यसले गर्दाखेरि स्वर्गलोक, पाताल लोक, मर्त्यलोक, मान्छे बस्नेलाई मर्त्यलोक, स्वर्ग देउता बस्नेलाई स्वर्गलोक, अरू दैत्य बस्नेलाई पाताल लोक भन्यो त्यो बेलाको भाषाले। यसरी चाहिँ नि आज सरस्वतीको चाहिँ पूजा हामीले किन यसो गरेको भन्दाखेरि जब हामी आइसकेपछि यो नाचघाटो चाहिँ हामी सुरु भयो। यो ठाउँमा चाहिँ एउटा ठुलो भूमिथानको रुख थियो, त्यो भूमिथानको रुख हटाएर हामी यो समाज घर बनायौँ। हामीले उनीहरूलाई भूमिथान यहाँबाट दुधको धारामा राखेर त्यो भूमिलाई चाहिँ यहाँबाट हटायो। तर ठुसराको लामा पञ्चे लामाले भन्यो यो एकदमै पवित्र भूमि छ है यो भनेर पञ्चे लामाले चाहिँ नि उसले पौतरे लामा ल्याएर राखिदियो। त्यो ठुल्सराको लामा चाहिँ नि अस्ति यहाँ आउँदाखेरि उसले चाहिँ नि निस्क्यो, त्यसले गर्दाखेरि भूमिलाई बत्ती देऊ छुट्टै, किनभने अर्घ गरेको बेलामा यो धरती माता यस्तो चिज रहेछ, त्यसको हुनाले सरस्वतीलाई हामीले यसरी मान्यौँ। आज चाहिँ नि यो अब हामीले बाह्रमासे सती गाउन पाउँछ पहिलाको चलन अनुसार। आजबाट चाहिँ हामीले अब यो सोरोटीहरू चाहिँ नि बिस्तारै बन्द गरिदिनुपर्छ। फागु पूर्णिमाको रङ सोरोटीमा चाहिँ देखाउन हुँदैन अरे। फागु पूर्णिमा आइसकेपछि टोटली बन्द गर्नुपर्छ भन्छ। तर कतिपय ठाउँहरूमा आजको दिनमा चाहिँ यता स्याङ्जातिर ठाउँ ठाउँमा हुँदो रहेछ। उता तुलुङतिर कहिले उनीहरूले मङ्सिरमा गर्छ, त्यतिखेर चाहिँ नि लक्ष्मीको नाम मानेर सरस्वतीलाई चाहिँ नि सबै खेतीपाती घरभित्र आयो भनेर त्यो शिर गीत गाउँछ। तर लमजुङ समाजमा चाहिँ मैले हामी सबैजनालाई राम्रो होस्, यो गाउने बजाउने गर्दाखेरि चाहिँ कोही त्यस्तो धधाउने बोलाउने कोही नआओस् यस्तो भनेर नाटेश्वरले पनि यसरी मानेको हुनाले मैले यो परम्परा राखेको छु। र भाइ बहिनीहरू अब आज सोरोटी नाचेको भए त्यो भाइ बहिनीहरू भाइहरूलाई चाहिँ हामीले राखेर हामीले हुन्थ्यौँ, तर आज छैन। तैपनि हामी अब अहिले चाहिँ नि हामी कुराकानी गर्दा गर्दा हाम्रो अध्यक्ष साहब, दुईजना अध्यक्ष साहब चाहिँ एकदमै परमेश्वरको बाटो लाग्नु भएको छ। भए तापनि यो चाहिँ नि एउटा गाना भजन मात्रै सम्झिने। अनि यता बहिनी पनि आफ्नो ठाउँमा गएको छ, तर आफ्नो आफ्नो ठाउँबाट यो वन्दना सरस्वतीको चाहिँ नि यो वन्दना, यो बाजा गाजा तिनै लोकमा चल्ने भएको हुनाले यसमा पूजा हामी गरेका छौँ। र मैले चाहिँ नि यो फलफुल प्रसाद रक्तपात नगरिकन हामी यसरी नै पूजा गरेका छौँ है। यसो भएको हुनाले दाइ यो दाइ लिनुभएको छ। ल कति चित्र खै चित्र, ल अब तिमी चाहिँ यो भिरा त
हजुर। पैसा
नमस्ते सरस्वती माता नमस्ते देव तस्य देव भगवत
ल है, स्मारिकामा आउँछ यो पनि राम्रो।
आकाश पाताल